आन्दोलन सबैको सेलायो। नेकपा एमाले पनि आन्दोलन गर्ने रहर पूरा गर्यो। एमाले भन्दा अघि उफ्रिएका दुर्गा प्रसाई पनि सुस्ताए। जेनजीहरूको आन्दोलन छरिएर बटुलिएर अघि बढ्न सकेन। आन्दोलन होइन अब निर्वाचन, यो देशमा जनताको चाहना पनि यही हो। बारम्बारको आन्दोलनबाट वाक्क दिक्क भएका जनता अब निर्वाचनले मुलुकमा नयाँ दिशा कोरोस् भन्ने चाहनामा छन्। आन्दोलन गरेर अब तोडफोड गर्ने जलाउने पनि केही बाँकी रहेन। एमाले घोषणा गरेको आन्दोलन, प्रसाईले उद्घोष गरेको आन्दोलन र जेनजीहरूकै आन्दोलनले निर्वाचनको बाटो साँघुरो बनाउँदै लगेको थियो। सुरक्षामा प्रश्न उठ्न थालेको थियो। जनता त्रासका बीच दैनिकी बिताइरहेका थिए। तर एकाएक भनौँ या सरकारको सक्रियता अथवा आन्दोलनरत पक्षको मुलुकप्रतिको भावना, सबै आन्दोलन अहिलेका लागि निष्क्रिय बने। यो आफैमा सकारात्मक पक्ष हो। सरकारले फागुन 21 गते घोषणा गरेको निर्वाचनका लागि यो देश उत्साहित छ, किनभने जेनजी आन्दोलनको भावनाको सम्मान गर्दै यसपटक नेपाली जनताले त्यही अनुरूपको अभिमत प्रकट गर्ने विश्वास गरिँदैछ। संविधान सभाको पहिलो निर्वाचनमा दशक लामो सशस्त्र युद्धबाट शान्तिपूर्ण राजनीतिमा फर्किएको तत्कालीन नेकपा माओवादीमाथि विश्वास गर्दै नेपाली जनताले विवेकपूर्ण मत प्रकट गरेको थियो। तर दुर्भाग्य माओवादीले नै त्यो मतको सम्मान गर्न सकेन।
यसपटक नेपाली जनताले यस्तै विवेकको मत प्रयोग गर्ने अपेक्षा गरिएको छ। निर्वाचनप्रति नयाँ र पुराना दलहरू पनि उत्साहित छन् भन्ने प्रमाण निर्वाचन आयोगमा लागेको दल दर्ताको लाइनले पुष्टि गरेको छ। 8 लाख बढी नयाँ मतदाता थपिनु चान्चुने उत्साह अवश्य होइन, यो मत नयाँ चाहनाको प्रतिबिम्ब हो। यही मतले ठूलो उथलपुथल ल्याउने अनुमान गर्न थालिएको छ, किनभने यो नयाँ मत परिवर्तनप्रति उत्साहित भएको जमात हो। सरकारले निर्वाचनको तयारीलाई तीव्र पार्दै गर्दा निर्वाचनको सुरक्षालाई मध्यनजर गरेर सेना परिचालन गर्न पनि सिफारिस भइसकेको छ। यो आवश्यक छ पनि, किनभने जेनजीका नाममा केही दल तथा नेताहरूलाई जिल्लातिर निषेध लगाउने कार्य तीव्र बनेको छ, जुन निर्वाचनका लागि सकारात्मक पक्ष अवश्य होइन। शान्ति सुरक्षा पहिलो प्रश्न बन्दै गर्दा यो अवस्थाको निराकरण भए निर्वाचन बिथोलिने सम्भावना टर्ने निश्चित छ। यता नेकपा एमाले र केही समूह या व्यक्तिहरू संसद पुनर्स्थापनाको माग बोकेर सर्वोच्च अदालत पुगेका छन्, तर मुलुक निर्वाचनतिर लम्किएको अनुमान गर्न अब गाह्रो परेन। यही अवस्थाबीच अब के नयाँ दलहरूले यसपटक बाजी मार्ने हुन् त भन्ने कौतूहलता पनि जनतामा जाग्न थालेको छ। काङ्ग्रेस र एमाले विवाद र परम्परागत चरित्र एवं शैलीबाट बाहिर निस्कन नसक्दा यो प्रश्न सही बन्न सक्ने अनुमान पनि गरिन थालेको छ।